नमस्कार। कार्यक्रम गितांजलीको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम सहयात्रामा म यहाँहरूकै सहयात्री तथा सञ्चालक नारायण थापा र सदाका दिनहरू जस्तै आजको दिन पनि हामी कार्यक्रम गितांजलीको साथमा उपस्थित भइसकेका छौँ। समयमा नै यहाँहरूको प्रतीक्षाको घडी अनुसार हामी उपस्थित भइसकेका छौँ र सदाका दिनहरू जस्तै आजको कार्यक्रम पनि हामी नयाँ एकजना मित्रको गजल लिएर उपस्थित भएका छौँ। बबिता खनाल गौतमले पठाउनु भएको छ पोखरा लामाचौरबाट। उहाँको गजल हामी आजको यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र यहाँहरूले विभिन्न रेडियो स्टेसनहरूबाट र सोसल एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ र हामीले युट्युबमा पनि सुनाइरहेका छौँ। 1967 कार्यक्रम हाम्रो यस युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। The retro नेपालले पनि सहायता गरिराख्नु भएको छ, हामीलाई सहायता दिइराख्नु भएको छ भने आजको यस कार्यक्रमलाई हामी गितांजलीको आजको हाम्रो ढोका उगार्न चाहन्छौँ यसै हाम्रो एक कविताबाट। किन किन आज भोलि डर लाग्नै छोड्यो, न त आशा न भरोसा डर लाग्नै छोड्यो। किन किन आज भोलि भर लाग्नै छोड्यो। कतै रङ्ग न तरङ्ग माया मोह छैन, बोल्नै पर्छ भन्ने पनि कर लाग्न छोड्यो, बोल्नै पर्छ भन्ने पनि कर लाग्न छोड्यो। काख दिँदा साथ दिँदा मात लाग्यो होला, काख दिँदा साथ दिँदा माता लाग्यो होला, त्यही दम्बले आफ्नै घर घर लाग्न छोड्यो। किन किन आज भोलि भरै लाग्न छोड्यो, न त आशा न भरोसा डर लाग्न छोड्यो। सँगै सास फेर्न पर्छ भयो टाढा टाढा, सँगै सास फेर्छु भन्ने भयो टाढा टाढा, नियतिले बैरी बरु पर लाग्न छोड्यो, नियतिले बैरी बरु पर लाग्न छोड्यो। किन किन आज भोलि डर लाग्न छोड्यो, न त आशा न भरोसा डर लाग्न छोड्यो। दुध ठाने पानी धेरै मिसिएको रहेछ, दुध ठाने पानी धेरै मिसिएको रहेछ, जति सुकै तताए नि तर लाग्न छोड्यो। किन किन आज भोलि भर लाग्न छोड्यो, न त आशा न भरोसा डर लाग्न छोड्यो। बोल्नै पर्छ भन्ने पनि कर लाग्न छोड्यो, त्यही दम्बले आफ्नै घर घर लाग्न छोड्यो। नियतिले बैरी बरु पर लाग्न छोड्यो, जतिसुकै तताए नि तर लाग्न छोड्यो।